किन नपढेको त?
अब बाबा मम्मीले पढाउन सक्नु भएन। अब भाइ बहिनीहरू पनि धेरै छन्, सबैजनालाई पढाउन सकिन्न भनेर मम्मीले छोड्न भन्नुभएको। बाबा सिकिस्तै बिरामी हुनुहुन्छ। अनि बाबा मम्मी भाइ बहिनी हजुरआमा सबैजनालाई पाल्नु परेको छ। अब दुःखहरू धेरै छन्। भाडा माझेर भनी पालेको छु।
अनि जे होस् बहिनीले यहाँ काम गरेर पढाइरहेको छ भाइ बहिनीलाई।
हजुर, म होटलमा भाडा माझ्दै गर्दा यहाँ आउनुभएको थियो तपाईँहरू। अनि मेरो गीत सुनेर तपाईँहरूले भिडियो गरिदिनु भएको छ। घरको अवस्था धेरै कमजोर छ। बाबालाई क्यान्सर भएको छ। खोजेर नि पाउँदैन याद राख, मेरो अभाव कसैले मेट्न नसकुन्।
आदरणीय दर्शकवृन्द, हजुरहरूलाई यस हाम्रो युट्युब च्यानल इपिक नेपालमा हार्दिक स्वागत गर्दछौँ। यति बेला हामी गुल्मी जिल्लाको उत्तर पश्चिममा रहेको मालिका गाउँपालिका अन्तर्गत वडा नम्बर 4 को अर्खाबाङमा आइपुगेका छौँ। मालिका गाउँपालिका वडा नम्बर 4 अर्खाबाङमा रहेको होटल खामदेश होटलमा हामी चिया खान छिर्ने अवस्थामा एउटा कुनामा गुनगुनाइरहेको आवाजलाई हामीले सुन्यौँ। त्यो कुनामा गुनगुनाइरहेको आवाजलाई हामीले यति बेला तपाईँहरूको माझमा ल्याउन कोसिस गरिरहेका छौँ। खामदेश होटलमा काम गरिरहेकै अवस्थामा यस मालिका गाउँपालिका वडा नम्बर 4 की 15 वर्षीय किशोरी उनी भाँडा माझेर आफ्नो परिवारलाई जीविकोपार्जन गराइरहेको अवस्थामा हामीले भेट्यौँ। यति बेला म हाम्रो इपिक नेपाल युट्युब च्यानलमा स्वागत गर्न चाहेँ। बहिनीको नाम?
माया घर्ती मगर।
अनि बहिनीले चाहिँ यहाँ काम गर्न लागेको कति भयो त?
एक वर्ष हुन लाग्यो।
अनि यति कलिलो उमेरमै, लगभग नाबालक उमेरमै भनौँ, 15 वर्षको उमेरमा यहाँ होटलमा आएर भाँडा माझ्नुपर्ने कारण चाहिँ के त?
बाबालाई क्यान्सर भएको छ। घरको अवस्था धेरै कमजोर छ।
बाबा क्यान्सर भएर पीडित अवस्थामा हुनुहुन्छ।
हजुर।
अहिलेसम्म कहीँ कतैबाट त्यस्तो सहयोग मिल्ने यस्तो केही छ कि छैन?
छैन।
छैन। मम्मीले के गर्नुहुन्छ?
मम्मीले घरमै बस्ने, गिटी कुट्ने।
ए, मम्मीले चाहिँ गिटी कुट्नुहुन्छ, बाबा चाहिँ क्यान्सर भएर बिस्तारामै लडिरहनु भएको छ।
हजुर।
अनि बहिनीले चाहिँ यहाँ काम गरेर घरको अवस्था चलाउनलाई कतिको सहज भएको छ कि गाह्रो नै परिरहेको छ?
गाह्रो नै भइरहेको छ।
हुन त दर्शकवृन्द, यति बेला तपाईँहरूले थाहा पाइसक्नुभयो, यो अवस्था, यो उमेरमा लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा एउटा होटलमा आएर भाँडा माझ्नको लागि पक्कै पनि कसैलाई रहर हुँदैन। दर्शकवृन्द, पक्कै पनि घरको अवस्था उहाँले भनिसक्नु भएको छ, बाबा चाहिँ क्यान्सर लागेर बिस्तारामा लडिरहनु भएको छ, मम्मीले चाहिँ गिटी कुटेर दिनभरि गिटी कुटेर घर परिवारलाई अलिअलि केही छाक टार्ने काम गर्नुहुन्छ। बहिनी आफूले पनि होटलमा भाँडा माझेर हुन्छ कि के गरेर हुन्छ, घरमा आफ्नो भाइ बहिनीहरूलाई पढाउने गरिराखेको हामीले थाहा पाइसकेका छौँ। अनि बहिनीले चाहिँ एकदम मिठो स्वरमा हामीले गीत गाएको सुन्यौँ। पहिला हामीले कुन गीत सुन्छौँ बहिनीको मुखबाट? ल,
लोकगीत नै सुन्नुहोस्।
लोकगीतको नाम केही छ? लोकगीतको बोल होला नि।
कति खुसी साँचेको थिएँ तिम्रै नाममा भन्नु।
कति खुसी साँचेको थिएँ तिम्रै नाममा।
अघाएर थुकेको काख हो काख, खोजेर नि पाउँदैन याद राख, मेरो अभाव कसैले मेट्न नसकुन्। सस्ता केलास पनि भेट्न नसकुन्।
कुन तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सस्ता के लास पनि भेट्न नसकुन्।
दर्शकवृन्द, हजुरहरूले देखिसक्नु भएको छ, उनको सुमधुर सङ्गीत हामीले भर्खर मात्र सुनिसकेका छौँ। यति मिठो स्वर भएको मान्छेलाई पक्कै पनि धनी अवस्थामा हुन्थिन् भने त अहिले कहाँ पुगिसक्थिन् होला। अरूले सहयोग गरेको भए पनि उनलाई पक्कै पनि अहिलेसम्म यहाँ भाँडा माझेर बस्नु पर्दैन थियो होला। यस्तो प्रतिभा भएको व्यक्ति हामी सबैले देखिसकेका छौँ। प्रतिभावान व्यक्तिलाई हामीले अगाडि बढाउनुको लागि पक्कै पनि दर्शकवृन्द हजुरहरूको साथ सहयोग पक्कै पनि मिल्नेछ। हामीले पनि सकेसम्मको सक्दो सहयोग गर्नेछौँ। कृपया तपाईँहरूले उनको यो सुमधुर स्वरलाई सुनेर कति सक्नुहुन्छ सहयोग गर्नुहुनेछ। पक्कै पनि दर्शकवृन्द, तपाईँहरू कुन अवस्थामा हुनुहुन्छ आफ्नो ठाउँबाट सबैले सहयोग गर्न सक्नुहुनेछ। हाम्रो यस्तो प्रतिभालाई सहयोग गर्नको लागि पक्कै पनि आफ्नो ठाउँबाट सहयोग गर्यो भने प्रतिभा यस्तो लुकेर रहेको प्रतिभा, एउटा गाउँको कुनामा लुकेर रहेको प्रतिभालाई पनि पक्कै अगाडि ल्याएर एउटा देशको नाम चिनाउन सक्ने व्यक्तित्व बन्न सक्ने छिन् उनी पक्कै पनि। बहिनीको घरमा को को हुनुहुन्छ?
भाइ बहिनी, हजुरआमा, बाबा, मम्मी।
अनि कतिजना भाइ बहिनी छन्?
5 बहिनी।
साना साना छन् कि ठुला भइसकेका छन्?
सानै छन्,
सानै छन्। पढिरहेछन् कि छैनन्?
पढिरहेछन्।
अनि कसरी पढिरहेछन् त उनीहरूले? अरूले कसैले पढाइरहेछ कि?
नै हामीले नै पढाएको।
ए, अनि जे होस् बहिनीले यहाँ काम गरेर पढाइरहेको छ भाइ बहिनीलाई।
हजुर,
बुवालाई क्यान्सर भएको कहिलेदेखि हो?
1 वर्ष भयो।
एक वर्ष भइसक्यो। यो सुमधुर स्वरबाट फेरि एउटा हामीले गीतको अपेक्षा गरेका छौँ, फेरि एउटा गीत गाइदेऊ न है।
हुन्छ। भो भो कान्छा नगरस मेरो त्यो दिलमा, हुँदैन बस मेरो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
यति सुमधुर स्वरमा गीत गाउनु हुँदो रहेछ। बहिनीको त्यस्तो केही चाहनाहरू होला नि पक्कै पनि, के छन् चाहनाहरू?
सानो त बाबा सिकिस्त बिरामी हुनुहुन्छ, अनि बाबा मम्मी भाइ बहिनी हजुरआमा सबैजनालाई पाल्नु परेको छ। अब दुःखहरू धेरै छन्। भाडा माझेर भनी पालेको छु। बाबा मम्मीलाई सुख दिने अनि फेरि मेरो इच्छा पुरा गर्न चाहन्छु म। यही गीत गाउने इच्छा छ। अरू त त्यो बाबा मम्मी पाल्ने त्यही हो।
गीत गाएर एउटा राम्रो गायक बन्न चाहनुहुन्छ।
हजुर,
बहिनीले कतिसम्म अध्ययन गरेको छ?
8सम्म।
8सम्म पढेको छ कि पढिरहेको छ अहिले पनि?
छैन।
किन नपढेको त?
अब बाबा मम्मीले पढाउनु सक्नु भएन। अब भाइ बहिनीहरू पनि धेरै छन्, सबैजनालाई पढाउनु सकिन्न भनेर मम्मीले छोड्न भन्नुभएको।
घरको आर्थिक अवस्था कमजोर भएको कारणले पढाउन सक्नु भएन।
हजुर, मेरो सम्पूर्ण प्यारा दाजुहरू, म होटलमा भाडा माझ्दै गर्दा यहाँ आउनुभएको थियो तपाईँहरू। अनि मेरो गीत सुनेर तपाईँहरूले भिडियो गरिदिनु भएको छ। यो मेरो भिडियो हेरिदिनु हुने मेरो सम्पूर्ण साथी तथा दाजु दिदीहरू र सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि मलाई सक्दो सहयोग गर्न सक्नुहुन्छ भने यो दादाको नम्बरमा फोन गरिदिनु होला।
हस्त धन्यवाद दर्शकवृन्दहरू।